गोलभेडा राम्रो फलिरहेको छ अहिले, यो भर्खरै टिपेको हो यहीँबाट। यो गोलभेडाहरू चाहिँ राम्रो फलिरहेको छ। आज यसकै अचार बनाएर खाने योजना छ। भेन्टाहरू पनि यस्तो राम्रो फलिरहेछ र आज भेन्टाको चाहिँ साम्बर बनाउने योजना छ, जुन चाहिँ अहिले म तल देखाउँछु। सागहरू चाहिँ भर्खरै रोपिरहेको छु मैले। यो लसुन भइहाल्यो, यो पोक्चाइ भयो होइन, र यो चाहिँ गाजर भयो, भर्खर हुँदैछ। यो चाहिँ चोइसन हो, यो पनि भर्खरै हुँदैछ। यो पनि पोक्चोय नै हो, तपाईँ देख्न सक्नुहुन्छ। म्याडमले चाहिँ भेन्टा टिप्दै हुनुहुन्छ। अब भेन्टाको चाहिँ अहिले साम्बर बनाउने चाहिँ साम्बर बनाउन तयारी गर्दैछौँ। र यतापट्टि गोलभेडाको अचारको लागि गोलभेडा पनि टिपिसकेको छु मैले। यो गोलभेडा यहीँबाट टिपेको हो। भर्खरै मैले यो साग के, यो रायोको सागको पात टिपेको छु मैले यहाँबाट, तपाईँ देख्न सक्नुहुन्छ पात टिपेको। अहिले म टिपेको रायो देखाउँछु। यो रायोको बिउ छरेको छु, यो चराले चाहिँ साह्रै दुःख दिन्छ भनेर बन्द गरेको हो। र केही खुर्सानीहरू पनि अब अचारमा हाल्नु पऱ्यो नि, यो खुर्सानी पनि टिप्दैछु मैले। यो खुर्सानी पनि राम्रो फलेको छ, यो पाकेको पनि राम्रो पाकेको छ है, फलेको पनि छ पाकेको पनि छ। प्रशस्त अचारहरू बनाएको छु मैले, तपाईँ देख्न सक्नुहुन्छ कस्तो राम्रोसँग पाकेको छ है। खुर्सानीहरू के कस्तो राम्रो भएको छ यो खुर्सानीहरू छ। अहिले अचार यो चाहिँ भेन्टा कस्तो राम्रो फलेको छ भने देखिँदैन मात्रै हो, भित्रपट्टि ठुल्ठुलो फलेको छ। तपाईँलाई देखाउँछु म, यस्तो यस्तो ठुल्ठुलो फलेको छ है, यत्रो ठुल्ठुलो फलेको छ, भित्रभित्र छ यो। यो सिमी पनि राम्रो फलेको छ, यो सिमीहरू पनि राम्रो फलेको छ। यो दुई तिन साग हामीले खाइसक्यौँ, यो सिमी पनि छ। अब यसको साग बनाउनु, यो भर्खरै टिपेको साग हो यो चाहिँ साग बनाउनुलाई हो। अब अलिकति हामीले साम्बारमा चाहिँ यो जिम्बू छ, जिम्बू भन्छ यो, काठमाडौँमा हुने जिम्बू हो। र यो अर्को एउटा त्यस्तै ग्रिन साग जस्तो छ। यसको चाहिँ हामी अहिले अब साम्बारमा हाल्नलाई केही टिप्छौँ। र यो पेडिङहरूमा पनि अब बिस्तारै चन्चु रोप्नलाई बनाएको हो। अनि यहाँ चाहिँ मैले लगाइसकेको छु लसुन चाहिँ, र यसमा धनियाँ, यो भित्र पनि धनियाँ रोपेको छु, अब उम्रिन्छ होला। र एउटा अर्को राम्रो प्लान्ट म देखाउन चाहन्छु, यो चाहिँ सेलरी हो कि, यो सेलरी पनि राम्रो हुन्छ। यो यसको चाहिँ डन्डा खान्छ है। अब अफ्रिका युरोपतिर त पात पनि खाएको देख्छु सुपमा हालेर, तर म चाहिँ यसको डन्डाहरू चाहिँ खान्छु। डन्डाहरू राम्रो आउँछ, यो मिठो हुन्छ डन्डाहरू चाहिँ। यो चाहिँ खाने गरेको छु मैले यसरी मेरो रुफटप गार्डनबाट टिपेर। अब म आज चाहिँ आगोमा पकाउने हो, त्यो आगोमा पकाएको देखाउँछु म। त्यहाँ म्याडमले चाहिँ सिमी टिप्दै हुनुहुन्छ, त्यो पनि साम्बारमै हाल्नलाई होला होइन त?
साम्बारमा हालेको निकालिसकेँ, यो जस्ट छिन टाइम भइसक्यो कि राख्ने।
ए टिप्दै हुनुहुन्छ। खै कतिवटा टिप्यो त आज? यति भयो।
यति टिपेँ।
ए अब आगोमा पकाउनलाई तयारी होइन त? माटो लगाएर कुकरमा पछि पखाल्न सजिलो होला भनेर। ल तल पनि लाउनुपर्छ नि त मेन त, माथि भन्दा होइन। भाइ राम्रै भएको छ त, राम्रो भएको छ।
राम्रै भयो अस्ति, कस्तो राम्रो मजाले त्यो अस्ति ऊ भयो नि त।
ल यो चाहिँ आगो बाल्नलाई तयारी हो। यो चुलो चाहिँ असाध्यै राम्रो छ। अब यसमा चाहिँ यो
आगो बाल्दै हुनुहुन्छ। कस्तो खाले काठ चाहिन्छ यसबाट निकाल्नु पऱ्यो बोराबाट।
अलिक पातलै खालको काठ चाहिन्छ।
त्यो अग्राको नबाल्नु भन्नु खोजेको मैले, अर्को अर्को मात्रै बालौँ क्या, त्यो पूजा सुजामा पनि काम लाग्छ। बलिरहेको छ। त्यो भाँडा हामीले कहाँबाट ल्याएको थियो बुझ्छु? सुर्खेतबाट ल्याएको है।
सुर्खेतबाट ल्याएको
टाइम टाइममा बाल्न एकछिन आगो बाल्न झर्को चाहिँ झर्कै हुन्छ, तर
होइन। यो आगो बाल्नु बलेपछि राम्रो बल्छ है।
बलेपछि राम्रो बल्छ कि।
अब यो ठुलो दाउरा हाल्नुपर्छ। अब
दाउराहरू अर्को अर्को खालि हाल्नु। रुखको हो यो,
रुखको होइन, रुखको चाहिँ यो रुखको दाउरा चाहिँ अरे सबै बाल्नुपर्छ यहाँ, त्यो
रुखको बाल्ने भनेको कि मैले। अब सबै त बाल्ने, अग्राग त चाहिन्छ पूजाको लागि चाहियो कि।
अग्रा बालेको छैन एउटा पनि।
यो के हो? यो होला अग्राग होइन, यो पनि रुखै हो।
यो होइन भने अग्राख होइन कि यो होइन, अग्राख यो हो, यो चाहिँ अग्राख हो, यो थाहा हुन्छ नि।
यो अग्राको हो कि राम्रोवाला
अग्राख पनि होइन, यो पनि अग्राख होइन, यो पनि त्यो माथिको डाँडा हाम्रो पहिले ल्याएको थियो नि हामीले, त्यो अग्राखको होइन भनिरहेको छु। यो अग्राख कालो हुन्छ कि, त्यो यस्तो कलर हुन्छ कि अग्राखको
बुझ्यो मैले, यो मुडा हो कि त्यो मुडा हामीले बनाएको थियो नि, त्यो मुडाको
हो, त्यो मुढाको अग्राख होइन नि त त्यो। ल राख्नु त भइहाल्यो त अब।
मुडा हामीले भयो। अब कुकर राख्नुपर्ने ल, यो म बन्द गर्छु भिडियो एकछिन।
अँ भयो, आगो भइसक्यो, के राख्नु?
तातो भएको छैन, तातिन्छ तातो छैन।
के साम्बारको लागि तयारी हो त होइन तरकारीलाई?
होइन, यो आज इस्कुसको तरकारी मात्रै बनाउने पहिला, साम्बार पछि बनाउनु गर्नु।
इस्कुसको तरकारी।
हामी तेल धेरै नै कम हाल्छौँ कि, त्यही भएर अब
यहाँबाट खिच्यो भने त धिब्यो, यहाँबाट खिच्यो भने त कस्तो हुन्छ भने तिमी ठ्याक्कै पहाड कुनै ठाउँमा पकाएर जस्तो हुन्छ।
नुन ल्याएछ ए एकछिन नुनै ल्याएको छैन। यो खुर्सानी र नुनवाला पिनेको नुन हो कि बच्चो?
कस्तो हावा चलेछ त आज त।
त्यही भएर हावा त अलिकति खामा लागिरहेको छ कि। यो थोरै अदुवाको धुलो चाहिँ मलाई कस्तो राम्रो छ कि, यो कति मजाले अदुवाको धुलो काम लाग्छ कि साथीहरू के यस्तो छ।
अब त्यो पोल्ने होइन त्यो टमाटर अचारलाई ल्याइदिउँ त।
पोल्छु पोल्छु ल्याइदिनु, त्यो पानी त गरिदिनु त, त्यसोमा हाल्ने होइन नि त सुख तरकारी त्यसोमा हालिदिएको। अब म सिटी लगाइदिन्छु है बुच्चु, यसलाई मजाले पाक्छ, त्यो साम्बार बनाउने। ल अब यो हाल्ने भए चाहिँ है।
आगो त कति राम्रो बलेको हेर।
अब अर्को काम गर्दै गरौँ, पाक्दै गर्छ एकछिन, त्यो दुई तिन सिटी
साम्बारको के के यो गोलभेडा राख्नु, गोलभेडा राख्नु पऱ्यो नि त। यो छेउमा यसो छेउमा राख्नुपर्छ, मिलाएर राख्नु,
यो चाहिँ यहाँ राखिदिन्छु कि, यहाँ राखौँ।
त्यहाँ राख्नु,
तिम्रो लागि यो चिम्टा छँदैछ, चिम्टा
चलाइराख्नुपर्छ क्या, नत्र भने धेरै पोल्यो भने पनि फेरि।
तपाईँ बस्नु चलाउनु नि त। तपाईँ बस्नुहोस्, म भित्रै एकछिन काम गरेर आउँछु कि, मेरो अर्को काम पनि छ कि
ल ल जाऊ जाऊ।
है।